Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
दशैंको मुखैमा पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाँकेको राप्ती सोनारी गाउँपालिकामा गत साता ट्रक र माइक्रोबस ठोकिँदा 4 जनाको ज्यान गयो। निकै भयानक तवरले भएको यो दुर्घटनामा दर्जनभन्दा बढी घाइते भए। दशैं नजिकैसँगै नेपालमा यस्ता सवारी दुर्घटनाको क्रम बढ्ने गरेको छ। अब घटना स्थापनापछि बस पार्कहरूमा घर फर्किनेको लर्को लाग्छ, त्यसपछि दुर्घटनाको सङ्ख्या पनि ह्वात्तै बढ्छ। चाडबाडको समयमा दुर्घटना रोक्ने सरकारसँग कुनै ठोस योजनै छैन। त्यसैले यात्रुलाई सडक मार्ग भएर गरिने यात्रा भगवान भरोसा नै चल्ने गरेको छ। तीव्र गतिमा हाँकिने गाडी, खुट्टा राख्ने ठाउँ नहुँदा समेत मान्छे कुचिरहने चालक र सहचालक अनि छत वा ढोकामा झुन्डिएर गर्नुपर्ने यात्राका कारण दुर्घटना बढ्ने गरेको पाइन्छ। जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय पर्वतले दशैं लक्षित गरी सडक अनुगमन गरेको दावी गरे पनि यातायात व्यवसायीले भने क्षमताभन्दा बढी यात्रु कोचेर जोखिमपूर्ण यात्रा गराइरहेका छन्। जिल्लाको अधिकांश सडक कच्ची हिलाम्मे भए पनि सवारी साधनले भने यात्रुहरूलाई भेडा बाख्रा झैँ कोचेर यात्रा गराइरहेका छन्। जिल्लाको अधिकांश सडक कच्ची नै छन्। प्रहरी नायब उपरीक्षक श्यामु अरालले दशैं लक्षित गरी ठाउँ ठाउँमा चेकपोस्ट खडा गरी सवारी साधनको चेकजाँचलाई तीव्रता दिएको बताउँछन्।
यात्रुहरू जाने बाध्यता हुन्छ। मान्छे धेरै हुन्छ तर सवारी साधन कम छ, त्यही भएर ओभरलोड हुने हुन्छ, त्यसबाट दुर्घटनाहरू हुन सक्ने हुन्छ। त्यसलाई पनि चेक जाँचको व्यवस्था मिलाएको छौँ। वारीबेनीमा, डिमुवामा, त्यस्तै हुवासमा, शिवालय चोकमा लगायत ग्रामीण रुटहरूमा जाने नाकाहरूमा पनि हामीले त्यसै सवारी दुर्घटना न्यूनीकरणको लागि पनि चेक जाँचको व्यवस्था पनि मिलाएका छौँ। मैले अहिलेलाई यति नै भने।
एक समय सिन्डिकेट तोडेको बताउने सरकारले मनलाग्दै उठाइने भाडा लगायतको विकल्प समेत दिन सकेको छैन। घर जानेलाई सस्तो जस्तो हन्डर खेपेर पनि भोग्नुपर्ने बाध्यता छ। यस्तो असहज र असुरक्षित यात्रामा निस्कनेहरूले सुरक्षाका लागि पुकार्न सक्ने भनेको भगवान मात्र हो। यस्तै कारणले दशैंको समयमा सवारी दुर्घटना बढ्नु नेपालमा सामान्य जस्तै भइसकेको छ। झन ग्रामीण सडकमा बाटोको गुणस्तर कमजोर भएका कारणले पनि यो समयमा दुर्घटनाको जोखिम उच्च हुने गरेको छ। प्रमुख जिल्ला अधिकारी कल्पना घिमिरे नेपालले चाडपर्वमा हुने चोरी, डकैती, लुटपाट, असुरक्षालाई लक्षित गरी विशेष सुरक्षा योजना तयार पारेको बताइन्। उनले चाडपर्व अवधिभर नै शान्ति सुरक्षालाई मजबुत बनाउने विशेष सुरक्षा योजना तयार पारेको बताइन्।
कक्षा भनेर गऱ्यौँ र ड्राइभरलाई पनि यो तपरै जिल्लामा हिजोको दिनमा भएको थियो। सुरक्षाको हिसाबले गर्दा सवारी चालकहरूलाई सम्मान गरेर गन्तव्य स्थलसम्म पुर्याउने, त्यो भनेको चाडपर्व भोलि सुरक्षित यात्रा चाहिँ हामीले गरौँ र सडक सभ्यताको चाहिँ एउटा सुरुवात गरौँ भन्ने तरिकाले सबै जिल्लाहरूमा।
र आज र भोलि पनि कन्टिन्यू छ। जस्तै आज लुम्खुमा हुवासमा गरेको छ, डिमुवा।
त्यही त, त्यही। अनि उतापट्टि जुन हामीले हुवासमा पनि यो कार्यक्रम चाहिँ जुन जुन हामीले यहाँ गरेका छौँ त्यो हुवासमा पनि इलाका प्रहरी कार्यालय र इलाका प्रशासन भएको हुनाले त्यही अनुसार चलाउने भन्ने तरिकाले हामीले त्यहाँ पनि निर्देशन गरेका छौँ र यो सुरक्षा कार्ययोजनामा जति पनि भनेका कुराहरू उहाँहरूलाई पनि हामीले निर्देशन दिएर पठाएका छौँ। मन्त्रालयले दिएका विषयवस्तुहरूमा जस्तो अब हामीले गस्तीहरूका कामहरू बढाएका छौँ यहीँबाट पनि गरेर मन्त्रालयले पनि त्यही प्रकारको हामीलाई निर्देशन दिएको छ र अर्को चाहिँ हामी सुरक्षा निकायका प्रमुखहरू चाहिँ यो चाडपर्वमा बिदामा नबस्ने भन्ने नै छ र त्यही अनुसार हामीले चाहिँ आफ्नो सेड्युलहरू पनि मिलाएर अगाडि बढाइरहेका हुन्छौँ। यिनै विषयहरूलाई चाहिँ लिएर चाहिँ अब सर्वसाधारणलाई चाहिँ चोरीको घटना घट्यो, केही गरेको छैन, अब हाम्रो दसैँ आइसक्यो, ल है सुरक्षाले के गरेछ भन्ने फिल नहोस्, हामी यहाँहरूसँगै छौँ र सुरक्षा व्यवस्था हामीले राम्रो बनाएका छौँ र ठाउँ ठाउँमा हाम्रो सुरक्षामा रहनुभएका साथीहरूलाई त्यही अनुसारको निर्देशन दिएका छौँ भन्ने सानो एउटा चाहिँ बसेर त्यही अनुसारको सूचना सम्प्रेषण गरौँ भन्ने हिसाबले चाहिँ यहाँहरूलाई बोलाएको हो। त्यस्तो केही भए साथीहरूले सोध्न सक्नुहुन्छ।
पैसा धेरै कमाउने लहरमा लगातार सवारी चलाइरहने कारणले गर्दा चालकहरू थाक्ने र सवारी पनि कन्डिसनका नहुने अवस्थाले पनि दुर्घटना यही समयमा बढ्ने गरेको निष्कर्ष ट्राफिक प्रहरीको छ। दशैंको समयमा मादक पदार्थ सेवन गरेर सवारी चलाउने क्रम पनि बढ्दो छ। ग्रामीण सडकमा रुट इजाजत जारी गर्ने काम जिल्ला प्रशासन कार्यालयबाटै हुने गरेको छ। वर्षायाममा बिग्रिएर जोखिमपूर्ण बनेका सडकका बारेमा अध्ययन नै नगरी बस चल्न अनुमति दिँदा दशैंमा यस्ता सडकमा दुर्घटना बढ्ने गरेका छन्।
यस्तो अवस्थामा दशैंको समयमा हुने दुर्घटना घटाउन सरकारले मात्र होइन, यात्रु र यातायात व्यवसायले पनि आफ्नो जिम्मेवारी पूरा गर्न सकेको पाइँदैन। दशैंमा घर घर किनमेल गर्न बजार आउने, बाहिर रहेका घर फर्किने र टीका थाप्न आफन्तको आउजाउ गर्ने लगायतका विभिन्न कारण एकैपटक सार्वजनिक सवारीहरूमा चाप पर्छ। सवारीभित्रै खाँदिएर घर पुग्ने यात्रुको आकांक्षा र व्यवसायहरूको पनि एकैपटक कमाउने दूषित मनसायले दुर्घटनालाई बढाइरहेको छ। सँगै छतभरि सामान र यात्रु राख्ने र ढोकासम्म यात्रु झुन्डाएर लिएर हिँड्ने दृश्यलाई प्रहरी र ट्राफिक प्रहरीले पनि दशैंमा सामान्य रूपमा व्यवहार गर्ने गरेको पाइन्छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका सहप्रवक्ता दामोदर भण्डारी यो समयमा यात्रु प्रशस्तै पाइने भएकाले गाडीहरूले धेरै ट्रिप गर्ने चक्करमा कारण बढी दुर्घटना हुने गरेको बताउँछन्। उनी दिनमा सकेसम्म बढी ट्रिप यात्रु ओसार्न धुनमा जथाभावी तीव्र गतिमा सवारी हाँक्ने प्रवृत्ति यात्रुका लागि दशा बन्ने गरेको टिप्पणी गर्छन्। पैसा धेरै कमाउने लहरमा लगातार सवारी चलाइरहेको कारणले गर्दा चालकहरू थाक्ने र सवारी पनि कन्डिसनका नहुने अवस्थाले पनि दुर्घटना यही समयमा बढ्ने गरेको निष्कर्ष ट्राफिक प्रहरीको छ। दशैंको समयमा मादक पदार्थ सेवन गरेर सवारी चलाउने क्रम पनि बढ्छ, यो पनि दुर्घटना वृद्धिको अर्को कारक मान्छन् सहप्रवक्ता भण्डारी। ट्राफिक प्रहरीले राजमार्गहरूमा यस्ता प्रवृत्तिका निरुत्साहित गर्न विभिन्न प्रयास गरे पनि सचेतनाको पाटो कमजोर हुँदा पनि समस्या आएको तर्क उनको छ। ट्राफिक प्रहरीको एक्लो प्रयासले मात्र दुर्घटना घट्न गाह्रो छ, तर सरकारवाला निकायले यो समयमा दुर्घटना घटाउन संयुक्त प्रयासहरू गरेका छैनन्। सधैँजसो दशैं तिहारको समयमा सडकमा दुखद घटना बाक्लो मात्रामा हुने गरे पनि न्यूनीकरणमा राज्य संयन्त्र उदासीन देखिने गरेको टिप्पणी सुनिन्छ। यातायात व्यवस्था विभागसँग यो वर्ष पनि दुर्घटनाको जोखिम घटाउने भन्ने स्पष्ट योजना छैन। यातायात व्यवस्था विभागका प्रवक्ता गोकर्ण उपाध्याय दुर्घटना हुने क्रमलाई घटाउन विभिन्न प्रयास भइरहेको दावी गर्छन्। यसका लागि ट्राफिक प्रहरीलाई पत्र काटेर सक्रिय भन्न भनिएको उनी बताउँछन्। दशैंको समयमा सवारीमा सिट क्षमताभन्दा अत्याधिक यात्रु कोचिन्छन्। विभागले ट्राफिक प्रहरीलाई यसमा विशेष निगरानी गर्न भनेको उपाध्यायको भनाइ छ। लामो दूरीमा आलोपालो चलाउने गरी ड्राइभर राख्न र छतमा यात्रुलाई सामान नराख्न पनि निर्देशन दिएको उपाध्यायले बताए। विभागले सञ्चार माध्यम मार्फत सचेतनामूलक सन्देश दिने अभियान पनि सुरु गर्न लागेको छ। त्यस्तै प्रहरीलाई राजमार्गको विभिन्न स्थानमा रिफ्रेस सेन्टर राखेर बसहरूलाई रोकेर चालकलाई रिफ्रेस हुने वातावरण मिलाउन पनि भनिएको उपाध्यायले बताए। राजमार्ग तथा सहायक मार्गहरूमा प्रहरीले निगरानी बढाउँछ, तर ग्रामीण सडकमा सम्बन्धित जिल्ला प्रशासन कार्यालय अन्तर्गतको यातायात व्यवस्थापन समितिहरूको जिम्मेवारी हुन्छ। उनले भने, सिडिओ साहेबहरूले आफ्नो जिल्लाको ग्रामीण भेगमा चल्ने सवारी र सडकको अवस्था राम्रोसँग हेरेर चल्ने अनुमति दिने व्यवस्था गर्नुपर्ने हुन्छ। उनले सडकमा प्रशासन कार्यालयबाट अनुगमन, निगरानी र कारबाहीको अभियान चलाइने हुँदा दुर्घटना न्यून गर्न सहयोग पुग्ने दावी गरे। अहिले ग्रामीण सडकमा रुट इजाजत जारी गर्ने काम जिल्ला प्रशासन कार्यालयबाट हुने गरेको छ। वर्षायाममा बिग्रिएर जोखिमपूर्ण बनेका सडक बारेमा अध्ययन नै नगरी बस चल्न अनुमति दिँदा दशैंमा यस्ता सडकका दुर्घटनाहरू बढ्ने गरेका छन्। सवारी भित्रै खाँदिएर घर पुग्ने यात्रीको आकांक्षा र व्यवसायको पनि एकैपटक कमाउने दूषित मनसाले दुर्घटनालाई बढावा दिइरहेको छ। सँगै छतभरि सामान र यात्रु राख्ने र ढोकासम्म यात्रु झुन्डाएर लिएर हिँड्ने दृश्यलाई प्रहरी र ट्राफिक प्रहरीले पनि दशैंमा सामान्य रूपमा व्यवहार गर्ने गरेको पाइन्छ। व्यवहारिकता हेरेर ट्राफिक नियम मिच्नेलाई पनि कारबाही नगर्दा निम्तिन सक्ने ठूला दुर्घटनामा भने राज्य पक्ष र प्रहरी सचेत नदेखिएको उपभोक्ता कर्मी अध्यक्ष विमला खनाल बताउँछिन्। ट्राफिक प्रहरीले आँखा चिम्लिँदा समस्या हुन्छ, सिट क्षमताभन्दा बढी यात्रु राख्न नै दिनु हुँदैन खनाल भन्छन्। मापसलाई जसरी ट्राफिकले गर्यो यसलाई पनि त्यसरी गरी लिनुपर्छ। सँगै चालकलाई एकहोरो लामो समय ड्राइभिङ गराउने र सवारीको प्राविधिक चेकजाँचमा व्यवस्था गर्ने यातायात व्यवसायीको प्रवृत्तिले पनि दशैंको बेलामा दुर्घटना बढाउन भूमिका खेल्ने गरेको छ। सडकको दुरअवस्था पनि सडक दुर्घटनाको अर्को महत्त्वपूर्ण कारक बनेको यातायात व्यवसायीहरू बताउँछन्। सडकका खाल्टा पुर्नु, आवश्यक स्थानमा ट्राफिक सङ्केत राख्न र छेकबार लगाउन सडक विभागले ध्यान नपुग्दा समस्या भएको यातायात व्यवसायीहरू बताउँछन्। सडकको अवस्था यति खराब छ कि हामीले बयान नै गर्नु पर्दैन। राजमार्गको अवस्था त यस्तो छ भने ग्रामीण सडकहरूको अवस्था कस्तो होला हामीले भनिरहनु नै पर्दैन। यातायात व्यावसायिक राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौला भन्छन्।
उनी दुर्घटनाको दोष आफूहरूलाई मात्रै लगाएर सरकार जिम्मेवारबाट पन्छिरहेको आरोप लगाउँछन्। बढी दुर्घटना के कारणले भएका छन् भनेर सरकारले पुरानो प्रतिवेदन पल्टाएर हेरोस्, त्यसै अनुसार नीति ल्याओस्। सडकको अवस्था नसुधारेसम्म व्यवसायीलाई मात्रै दोष दिएर हुँदैन, सिटौला भन्छन्। सिटौलाले सडकको दुरअवस्था नै दुर्घटनाको प्रमुख कारण भएको दावी दोहोऱ्याउँछन्। दशैंको समयमा मादक पदार्थ सेवन गरेर सवारी हाँक्ने र ओभरलोड हुँदा पनि यात्रु कोचिरहने वास्तविकताले दशैंको समयमा दुर्घटनाका समाचार वृद्धि हुने गरेको ट्राफिक प्रहरीको निष्कर्ष छ। त्यसैले उसले दशैंमा मापसे चेकिङमा कडाइको योजना बनाइसकेको छ। तर ग्रामीण सडकमा चल्ने सवारीमा मापसे चेकिङको प्रभाव पनि पर्दैन, किनभने जिल्ला सदरमुकामहरूमा जस्तो गाउँमा पर्याप्त ट्राफिक प्रहरीहरू हुँदैनन्। अर्को पक्ष के छ भने ग्रामीण भेगमा चल्ने सवारीहरू थोत्रा छन्। राजमार्गमा चल्ने कवाडीमा हाल्नुपर्ने अवस्थामा धेरै सवारीलाई ग्रामीण रुटहरूमा चलाउने गरिएको छ। यी थोत्रा सरकारी सवारीको पनि व्यवसायीले नियमित चेकजाँच नगर्ने प्रवृत्ति व्याप्त छ। यसरी चलेका सवारी प्राविधिक गडबडीले कति बेला सडक छाडेर भिरमा दिशा लिन्छन् भन्ने टुङ्गो छैन। सँगै ग्रामीण सडकहरूमा चालकले सहचालकलाई सवारी चलाउन दिने प्रचलन पनि पुरानै हो, जसले दुर्घटना बढाउने गरेको छ। दशैंका लागि पर्याप्त सङ्ख्यामा गाउँघरसम्म जाने सवारी थपिँदैनन्। तिनै कमजोर क्षमता सवारीमा अत्याधिक लोड हुँदा सवारीले उल्टो गति लिएर भएका भयानक घटना प्रशस्तै हुने गरेको उपभोक्ताहरूको गुनासो छ। तथापि यति धेरै समस्याका बीच यो वर्ष पनि यस्ता समस्या हटाउने गरी एउटै पनि प्रयास भएको देखिँदैन। यही समयमा बसहरूले धमाधम क्यारियर छत राखेका छन्। दशैंको मुखमा विभिन्न ग्यारेजमा बसहरूमा छतहरू जोडिँदैछन्। छत राख्ने विषयमा सरकार व्यवसायप्रति नरम बन्दा दशैंमा छतको यात्रा यो वर्ष बाक्लो देखिने उपभोक्ता कर्मीहरू बताउँछन्। यात्रुलाई छतमा सामान लैजान दिनै पर्ने नाममा बसहरू व्यावसायिक प्रयोजनका सामान बोक्ने काम हुने भएकाले यसले सडकमा अर्को जोखिम थप्ने गरेको छ। यसले ओभरलोडको जोखिम र दुर्घटनाको भय बढाउने गरेको ट्राफिक प्रहरीहरूको भनाइ छ। ग्रामीण क्षेत्रमा जाने बसहरूले गाउँका किरानाका सामानदेखि निर्माण सामग्रीसम्म छतमै बोक्ने गरेका छन्। झन् दशैंको समयमा त बसमा पर्ने यात्रुको सापले ओभरलोड हुने र दुर्घटना हुने जोखिम बढेको उपभोक्ता कर्मीहरूको तर्क रहेको छ।
नगरपालिकाको सदरमुकाम कुस्मा बजार एकदम अवस्थित भइरहेको छ। यो दसैँ तिहार नजिकिँदै गर्दाखेरि चाहिँ मान्छेको चाहिँ गाउँ गाउँबाट मान्छेहरू आउने क्रम भइराख्दाखेरि यहाँ चाहिँ एकदम अव्यवस्थित चाहिँ गाडी पार्किङहरूको चाहिँ राम्रो व्यवस्था छैन। विभिन्न चाहिँ सामग्रीहरू चाहिँ फलफुल लगायत चाहिँ कपडाहरू चाहिँ बाटोमा चाहिँ बेच्न राखेको अवस्था छ। डबल हिँड्न सक्ने अवस्था छैन। यहाँ गाडीको पनि लुछाचुँडी छ। अब यो चाहिँ गाडी पाउन पनि बनाउन लागेको छ, नाली ढल बनाउन लागेकोले चाहिँ पुरै धुलै धुलो छ। अब चाहिँ मान्छे एक घन्टा चाहिँ बजारमा हिँड्ने भने मान्छे चिन्न नसकिने अवस्था चाहिँ यो बाटोले को कारणले गर्दा भएको छ।
कोही कारणले भएको छ।